के हो? ल यार, शिट। ल देख्दा देख्दै एक्सिडेन्ट भयो। Oh my God यार। Oh my God. Shit यार।
प्लेन दुर्घटना यो सुनिश्चित छ हैन। एकजना ठुला नेता हैन, अब नाम नत उहाँ पनि स्वर्गवास पनि सुनिश्चित छ भने प्राकृतिक प्रकोपहरूले पनि यो देशलाई फेरि सताउनेछ। यो पनि 82 भित्रै है।
82 भित्रै।
हजुर हजुर,
82 भित्रै एयरपोर्ट एयरलाइन्समा दुर्घटना प्लस
एकजना ठुला भनिला नेताहरूको स्वर्गवास र प्राकृतिक विपदमा पर्नुहुन्छ।
ठुलै हो दर्शकबिन, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग हुनुहुन्छ भिमेश्वर बाबा, जसले भर्खरै प्रेत आत्माको शान्तिको लागि र देशमा सुस्वास्थ्य शान्तिको लागि भनेर अहिले भर्खरै यो पशुपतिको सूर्यघाटमा पूजा सकेर निस्किनु भएको छ। म बाबालाई स्वागत गर्न चाहन्छु। स्वागत छ बाबा सम्पूर्ण मिडियामा।
नमस्कार, जय होस् यो देशको। र यो देशमा ठुलो अनिष्ट हुँदैछ। अनिष्ट त हामीले टार्न सक्दैनौँ, तर धेरैबाट थोरै होस् भन्ने मेरो चाहनाका साथ आज म यस पवित्र मन्दिरमा, पवित्र स्थानमा, हिन्दूहरूकै, महान हिन्दूहरूकै एकमात्र पवित्र स्थानमा आएर चाहिँ पूजाहरू गरेको छु।
हो,
र जुन प्रेत आत्माहरूले मुक्ति पाउन्, अकाल मृत्यु भएकाहरूले मुक्ति पाउन् भनेर चाहिँ मैले यो काम गरिराखेको छु। जहाँसम्म लाग्छ उहाँहरूले मुक्ति पाउनुहुन्छ र यो देशमा र जति पनि व्यक्तिहरूलाई चाहिँ प्रेत आत्माले सताइरहेको छ त्यहाँबाट मुक्त हुनुहुन्छ भन्ने विश्वास गरेको।
जुन तरिकाले हिजो मात्रै तपाईँले एउटा भविष्यवाणी गर्नुभएको छ, आजभन्दा अघिका भविष्यवाणीहरू प्राय पुग्दै पनि आइरहेका छन् होइन, पुगेका पनि छन्।
हजुर,
र हिजो मात्रै देशमा ठुलो भय हुन्छ, क्षति हुन्छ, विशेष गरेर एरोप्लेन होइन,
एरोप्लेन दुर्घटना यो सुनिश्चित छ हैन। एकजना ठुला नेता हैन, अब नाम नत उहाँ पनि स्वर्गवास पनि सुनिश्चित छ भने प्राकृतिक प्रकोपहरूले पनि यो देशलाई फेरि सताउनेछ। यो पनि 82 भित्रै है।
82 भित्रै।
हजुर हजुर,
82 भित्रै एयरपोर्ट एयरलाइन्समा दुर्घटना प्लस
एकजना ठुला भनिला नेताहरूको स्वर्गवास र प्राकृतिक विपदमा पर्नुहुन्छ।
ठुलै हो।
जस्तै यसमा भूकम्प, बाढी हैन, यस्ता अनेक
जस्तो त्यो भविष्यवाणी हेरिरहँदाखेरि, भविष्यवाणी गरिरहँदाखेरि यतिजनाको चाहिँ मृत्यु हुन्छ, यतिजना घाइते हुन्छन् भन्ने देखिन्छ देखिँदैन?
देखिन्छ, ठ्याक्कै देखिन्छ।
के छ त्यसमा अहिले यो जुन जहाज दुर्घटना भन्नुभयो?
जसरी मैले अस्ति भाइ बहिनी जेन जी भाइ बहिनीहरूको आन्दोलनमा 82 भन्दा क्रस गर्नुहुन्छ भनेको आज 87 पुगिसक्नु भयो मृत्यु हुनेहरूको होइन।
हो,
82 क्रस भनेको थिएँ, 87 पुगिहाल्नुभयो।
हजुर
इन्टु बाई 10 भन्नुभएको छ देवीले, इन्टु बाई 10।
हजुर,
अब ठ्याक्कै अहिले 87 जना छ भने त्यसलाई इन्टु बाई 10 गर्नुहोस् भनेको 870 जना, लगभग 900 1000 प्लस हैन को चाहिँ स्वर्गवास।
70 हो। यो पशुपतिको प्राङ्गणमा गरेर बसेर हजुरले यो भविष्यवाणी गर्दै हुनुहुन्छ।
हजुर,
यदि भोलि नपुगेको खण्डमा, यो भविष्यवाणी फेल भएको खण्डमा चाहिँ के गर्ने?
होइन, म अरू जस्तो जनतालाई चुतिया बनाउने, ढ्याङ्ग्रो ठटाउने मेरोमा आऊ भन्ने मान्छे होइन।
हो
म यथार्थ भविष्यवाणी गर्ने हो। आजसम्म तपाईँको मिडियामा सयौँ भविष्यवाणी गरे, जसरी विपिनको गरेको थिएँ, विपिन फर्केर आउँदैन भनेर त एक वर्ष अगाडि भनेको थिएँ नि त, आएन नि त होइन, आएन नि त होइन।
हो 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 हो,
यो 82मा यस्तो ठुलो द्वन्द्व हुन्छ, दक्षिणकाली के आँखा, दक्षिणकालीको नाकमा पसिनादेखि यस्तो द्वन्द्व हुँदैछ, 3 दिनमै भयो नि त होइन।
हजुर भयो।
जसरी 82 काट्दैन, 84मा चुनाव हुँदैन, मिसन 84 नबन्नुहोस् भनेर रविलाई बारम्बार मैले के अरे गाली गरेको थिएँ नि, मलाई पाखण्डी भन्नेहरू थिए नि त। आज पाखण्डी, धर्मलाई पाखण्डी भन्नेहरू, शास्त्रलाई पाखण्डी भन्नेहरू, ज्योतिषशास्त्रलाई पाखण्डी भन्नेहरू, तिमीहरू पाखण्डी हो कि मैले भनेको कुराहरू सत्य भई म पाखण्डी हो? अझै म पाखण्डी हो भने पाखण्डी हो भन, म खुसी हुन्छु, हाँसेर स्वीकार्छु।
होइन, हजुरले भनेको कुराहरू त पुग्दै आइरहेकै छन् होइन। भिमेश्वर बाबाले गरेको भविष्यवाणीहरू कमै मात्रामा मात्रै
कमै मात्र पनि अझसम्म 100मा 100 भइराखेको।
अहिलेसम्म 100मा 100 भइरहेको अवस्था छ।
हजुर,
अब यो भविष्यवाणी भोलिको दिनमा गलत साबित भयो भने भिमेश्वर बाबाबाट नाम परिवर्तन गर्दा हुन्छ या हुँदैन, के छ?
म यस्तो मानिस हो कि मैले गरेका भविष्यवाणीहरू खराब भयो भने जनताको अगाडि म आफै आत्महत्या गरेर सेरेर मर्ने मान्छे हो। किनकि म देवीको साधक हुँ, दक्षिणकालीको साधना गर्छु।
हजुर।
दक्षिणकाली माताले जे भन्नुहुन्छ नि त्यो मात्रै म जनता सामुन्ने आएर भन्छु। म टिकटक लाइफमा जीवनमा नबस्ने, हिजो टिकटक लाइफमा बसेँ, सायद तपाईँ पनि हुनुहुन्थ्यो होइन। त्यो टिकटक लाइफमा मैले त्यही बेलामा भविष्यवाणी गरेको थिएँ, किनकि जनतालाई सचेतना सुचेत गराउनु मेरो कर्तव्य हो। राज्यले सोचेन, तर म त एउटा यो देशको नागरिक हुँ, मेरो पनि कर्तव्य हो भने मैले कर्तव्य वाहन गरेको मात्र हुँ।
होइन, तपाईँको जस्तो आज मात्रै होइन, जुन तरिकाले तपाईँले पशुपतिमा आजभन्दा अगाडि पनि पूजा गर्नुभएको थियो मानव पोहोर साल होइन, र यो बाढी विपद एकदमै नेपालमा आइरहँदाखेरि त्यसलाई न्यूनीकरण गर्नको लागि पनि दक्षिणकालीसम्म पुगेर जुन तरिकाले तपाईँले पूजाहरू गर्दै आउनुभएको छ, यसले देशमा कस्तो खालको प्रभाव पर्छ?
हजुर,
साँच्चीकै शान्ति आउँछ या यसै गरी पूजा गर्दै गर्दा शान्ति आउने भए उहिल्यै शान्ति आउनुपर्ने हो नि?
हेर्नुहोस्, अब यो कुरा यथार्थ सत्य स्वीकार्नै पर्छ। यो देश भनेको तन्त्र मन्त्र र धर्मले चलेको देश हो। यो देशको पुजारी चाहिन्छ, भूमिपति। यो देशमा जबसम्म भूमिपति देशको पुजारी हामी जनताले चुन्दैनौँ। फेरि यो भन्ला यो राजावादी रहेछ, राजा भन्छ, होइन, भूमिपति जसले यो देशलाई एकीकरण गर्यो होइन, उसको सुशासनलाई हामीले ऊ नै तन्त्र होइन क्या, एउटा जस्तै राष्ट्रपतिको नाममा उसलाई थापना गरेर जस्तै हाम्रा कुमारीको पूजा गर्नु छ, न्याउरी परम्परा आज म सिद्धिसक्यो होइन, राज संस्था नहुनाले भीमेश्वरमा जुन बलि लगेर चढाइन्थ्यो, दक्षिणकालीमा पूजा गर्ने थियो होइन, त्यसरी गोरखकालीमा पूजा गर्ने थियो, त्यो पूजाहरू भएका छैनन्। यसले ठुला ठुला घटना भएछन्। यसको पुजारी चाहियो क्या, भूमिपति। जबसम्म यो देशमा भूमिपति सहितको कार्यकारी प्रधानमन्त्री हुँदैन, जनताले चुनेको प्रधानमन्त्री र मन्त्रीहरू बन्दैनन्, तबसम्म यो देशमा सुशासन कहिले पनि हुँदैन र यस सुगतिमा जाँदैन। र यस्ता प्राकृतिक विपत्तिहरू र विभिन्न कालखण्डमा विभिन्न नाममा, प्रदेशका नाममा, जनताको नाममा, जातको नाममा द्वन्द्व भएर मानिसहरू मरि नै राख्छन्।
भनाइको मतलब चाहिँ धर्म मान्नै पर्यो र भूमिपति ल्याउनै पर्यो, भूमिपति अर्थात् राजा आउनै पर्यो।
यस, परिचय बिनाको मानिस हुँदैन, धर्म बिनाको राज्य हुँदैन। यो यथार्थ सत्य हो। आज अमेरिका पनि धर्म हो भन्छ नि, तर त्यहाँ क्रिस्चियन धर्म हो, बाइबल छोएर शपथ खाइन्छ। इन्डियामा पनि धर्म छैन भन्छ नि, तर पनि त्यहाँ गीता छोएर शपथ खाइन्छ होइन। यो एउटा देश हो जुन देशमा चाहिँ यस्तो गरेर यहाँ न धर्म छ, न रीति छ, न रिवाज छ, न संस्कृति छ, न संस्कार छ। अब ओम भन्ने ओमकार विश्वले मानेको शब्द नै यिनीहरूले के अरे डायरीबाट हटाउन खोज्यो भने कहाँसम्मको यिनीहरू होली वाइन खाएर कहाँसम्मको चुतिया हो। अहिले पनि मेरा जति भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरूको सपनाले रगत बगाउनु भयो, के यो सपनाले परिपूर्ति पाए त?
तर तिनै जेनजीहरूले नै तिनै जुन तरिकाले शहीदहरूले बलिदान दिएका थिए त्यो बलिदानमाथि नै फेरि यी जेनजीका नाइके बनाउँदाहरू फेरि अगाडि बढिरहेका छन्।
होइन, मैले भन्दैछु हेर्नुहोस्, आज जति पनि जेनजीका भाइ बहिनीहरू त्यो तोडफोडमा गएर यिनीहरूलाई हटाए नि, आज तिनीहरू भट्टाभट दोषी करार गर्दै जेल जाँदैछन् र जसले भ्रष्टाचार गरे उनीहरूलाई राज्यले संरक्षण गरेर राखिराखेका छन्।
हजुर।
भोलि फेरि केही दिनपछि यो देशमा चुनाव हुन्छ, चुनाव भएपछि शासन गर्ने उनीहरूले नै हो क्या,
तर जसरी जेनजीको आन्दोलन हुनुपर्छ, जेनजी हामी हौँ, हामी वास्तविक जेनजी हौँ भनेर मिरेश ढुङ्गानाले 22 गते, भदौको 22 गते त्यो तरिकाले सबैलाई उक्सावट गरे र भदौको 23 गते जुन तरिकाको आन्दोलन भयो, आफै आएन, लुकेर बसे।
उनी आफै आएनन्।
अहिले फेरि उनी जुर्मुराउँदैछन्।
हो, यही त हो,
कतिपयले भन्दैछन् कि कमिलालाई काला आयो भनेदेखि
यही त हो चोर पखेटा हाल्छ, यही त हो चोर बिरालोको चाल।
हो।
बिरालोले कोही पनि नभएको बेलामा गएर दुध खान्छ होइन, अरू बेला म्याउ म्याउ गरेर संरक्षक बन्छ क्या। यही हो, उहाँ चोर बिरालो यथार्थ जेनजी होइन, यथार्थ जेनजी भए त्यो आन्दोलनमा सबैभन्दा पहिला गोली म थाप्छु, छाती म थाप्छु बनाउँथ्यो। उहाँले त अरूलाई प्रयोग गर्नुभयो, अरूको नाममा म यो भन्नुभयो। कोही पानी बाँड्दै हुनुहुन्थ्यो, म त यहाँ स्वयंसेवक बन्न आएको भन्दै आज जेनजीको मुख्य भएर हेर्नुहोस् त, हाम्रो यति वर्षसम्म राज्यको कोष खाएर चाहिँ सम्मानित व्यक्तिहरूलाई आज निर्देशन दिँदै हुनुहुन्छ एउटा, जसलाई केही पनि थाहा छैन, देशको नाममा द थाहा छैन होइन, नागरिकता पनि यो देशको हो कि होइन त्यो पनि थाहा छैन होइन, तर उहाँले चाहिँ मेरा देशका हामीले जनताले तिरेका कर तिरेका सम्मानित व्यक्तिहरूलाई सिकाउँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ।
हजुर। हो। थाहा छैन। हो।
यो कसको नाममा?
जसले चाहिँ धेरै अनुभव बटुलिरहेको छ।
जसले चाहिँ धेरै अनुभव बटुले राखेको छ जस्तो लाग्छ। जुन व्यक्तिहरू चाहिँ यति पूर्णता छ, यति अनुभव छ, उहाँहरूलाई साँच्ची नै यो देशमा मन्त्रीहरू तानाशाहीहरूले काम गर्न नदिएको, उहाँहरूलाई स्वतन्त्र राखेर काम गर्न दिने हो भने यो देश यति ठुलो बन्छ।
होइन, मलाई अचम्म लागेको कुरा चाहिँ जुन तरिकाले जेनजी भाइ बहिनीहरूले जम्मा तिनवटा कुरा मात्रै मागेका थिए, माग उनीहरूको तिनवटा कुरा, एउटा सामाजिक सञ्जाल निरन्तर रूपमा चल्नु पर्यो, अर्को प्रत्यक्ष कार्यकारी निर्वाचन हुनु पर्यो, होइन, अर्को तपाईँको भ्रष्टाचार मुक्त बनाउनु पर्यो।
हजुर,
यति तिनवटा माग थियो होइन।
सङ्घीयताको खारिज थियो। हजुर,
तर त्यो तिनवटा मागभन्दा बाह्य गइरहेको छ नि त अहिले त।
हो।
जस्तो तिनकुने चोकलाई जेनजी चोक राख्नुपर्ने अरे नाम, उनीहरूले जुन जुन कार्यालयमा जुन जुन व्यक्ति पठाए त्यही त्यही व्यक्तिलाई राखिदिनु पर्ने अरे। जेनजीकै हातमा गृहमन्त्री चलेको, प्रधानमन्त्री पनि जेनजीकै हातमा चलेको, शिक्षा मन्त्री पनि, सञ्चार मन्त्री पनि, आखिरी यो जेनजीले गर्न खोजेको के?
सरी टु से that होइन, यो जेनजीले गरेको होइन, यो एनजिओको 12-12 फाउन्डेसनलाई आमा भन्नेहरूले गरेको। आजको यो सरकार पनि एनजिओको सरकार हो, विदेशीको पश्चिमाहरूको सरकार हो होइन। यो न जेनजी भाइहरूको सपना पुरा भएको छ, यो न त जेनजीहरूको माग थियो। जेनजीहरूलाई अगाडि राखेर मोसेर जसरी पहिला राजाले यति पैसा लुट्यो, उति लुट्यो, राजाको पैसा फर्कायो भने यो हुन्छ भने जनतालाई चुतिया बनाएर चाहिँ यो देशमा शासन गरे नि, यस्तै शासकहरूले चाहिँ शासन गर्नुको यो नीति मात्र हो।
हजुर हजुर,
उनीहरूलाई चाहिँ एउटा ठुलो एनजिओले पढाएका थिए, जुन पढाएको त्यो अनुसार चाहिँ गरिराखेका थिए।
हुन्छ गुरु, हस्, धन्यवाद।
हस्।